कहाँ सक्छ यार अब यार।
नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै विमान उडेको 10 मिनेटमै दुर्घटना, के कति क्षति भयो यसबारे सब जानकारी। इटहरी उपमहानगरपालिकामा दुर्घटना हुँदा एकजनाको घटनास्थलमै मृत्यु। देउबा पक्षको भेलामा शेखर समूह नजाने कारण यस्तो छ। भक्तपुरमा लागु औषधसहित एकजना पक्राउ। दुई संसदीय समितिको बैठक बस्दै एजेन्डा यस्ता छन्। 7 निर्माण कम्पनी कालो सूचीमा। प्रधानमन्त्री बालेन्द्र शाहले एकाएक गर्नुभयो देशभर यस्तो घोषणा। गण्डकीमा 71 गर्भवती र सुत्केरीको हवाई उद्धार। साउदीमा 106 नेपालीसहित हजारौं आप्रवासी कारवाहीमा 17,000 बढी डिपोर्ट। लाखौंको सामानसहित 4 मोटरसाइकल बरामद। 3 दिनको मौसम भारी वर्षा हुने, राति यात्रा गर्दा सबै सचेत रहन आग्रह। र नलपुरमा ट्रक र कार ठोकिँदा एकजनाको मृत्यु। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सुनसरीको इटहरी उपमहानगरपालिका 5मा स्कुटर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा भोकराहा 6 का 35 वर्षीय राजवीरेन्द्र उराव रहेको सुनसरीका प्रहरी नायक उपरीक्षक चन्द्रबहादुर खड्काले जानकारी दिनुभयो। गैराती पूर्व पश्चिम राजमार्ग अन्तर्गत इटहरी 5 कलङ्कीमा निर्माणित डाइभेसमा को 2 प 4589 नम्बरको स्कुटर आफै अनियन्त्रित पल्टिँदा उराव गम्भीर घाइते भएका थिए। उनलाई उपचारको लागि धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लगिएकोमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, काङ्ग्रेसको निवर्तमान सभापति शेरबहादुर देउवा पक्षले बोलाएको भेलामा डाक्टर शेखर कोइराला समूह नजाने भएको छ। निवर्तमान सहमहामन्त्री तथा शेखर समूहका नेता जीवन परिवारले आफूहरू देउवा समूहले बोलाएको भेलामा नजाने जानकारी दिएका हुन्। देउवा समूहका नेता तथा निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले महाराजगञ्ज स्थित स्मार्ट होटलमा 14औं महाधिवेशनबाट निर्वाचित पदाधिकारी, केन्द्रीय सदस्य तथा जिल्ला सभापतिहरूको भेला बोलाएका छन्। त्यो भेलाबाट खड्काले शेखर समूहका नेता डाक्टर शेखर कोइरालालाई जानकारी गराएका थिए। डाक्टर कोइरालाले भेला गर्नुहोस्, आफ्नो विचार के हो त्यसबारे धारणा बनाउनुहोस्, तर हामी आउँदैनौँ भनेर खड्कालाई भनेको उनी निकट एक नेताले जानकारी दिएका छन्। त्यस्तै दर्शकबिन, पूर्व पश्चिम राजमार्ग अन्तर्गत पूर्वी नवलपरासी नवलपुरको मध्य बिन्दु नगरपालिका 7 हरियाली जङ्गल क्षेत्रमा ट्रक र कार ठोकिँदा एकजनाको मृत्यु भएको छ। दुम्कीवासबाट कावासोतीतर्फ आउँदै गरेको लु 1 ख 9579 नम्बरको ट्रक र विपरीत दिशाबाट जाँदै गरेको ग प्र 01 001 च 0474 नम्बरको कार आज बिहान करिब 10:55 बजे ठोकिएका थिए। दुर्घटनामा कार चालक अन्दाजी 35 वर्षीय पुरुषको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्वका प्रहरी उपरीक्षक युवराज खड्काले जानकारी दिनुभएको छ। टाउकोमा गम्भीर चोट लागेको अवस्थामा ट्रक चालकले नै उपचारको लागि मध्यबिन्दु प्रादेशिक अस्पताल डन्डा पुर्याइएकोमा उनको उपचारको क्रममा मृत्यु भएको हो। मृतकको नाम थर ठेगाना खुल्न भने बाँकी रहेको प्रहरी उपरीक्षक खड्काले जानकारी दिनुभएको छ।
दुर्घटनाबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकवृन्द, जिल्ला प्रहरी परिसर भक्तपुरले ठूलो परिमाणको अवैध लागु औषध सहित एकजना युवकलाई नियन्त्रणमा लिएको छ। हिजो साँझ सूर्यविनायक नगरपालिका 5 सल्लाघारी स्थित सडक खण्डमा चेकजाँच गर्ने क्रममा प्रहरीले उनलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा सिन्धुली जिल्लाको हरिपुर गाउँपालिका 8 घर भई हाल भक्तपुरको दार्जिलिङ हाइट बस्ने 30 वर्षीय प्रकाश पार्किन रहेका छन्। प्रहरी प्रभाग 82बाट खटिएको प्रहरी टोलीले पार्किनले चलाएको बा प्र 02 064 प 4985 नम्बरको स्कुटरलाई रोकेर खानतलासी गर्दा लुकाई छिपाई ल्याइएको अवस्थामा ठूलो परिमाणमा लागु औषध बरामद भएको थियो। त्यस्तै दर्शकवृन्द, साउदी सरकारले बसोबास, श्रम तथा सीमा सुरक्षा सम्बन्धी कानुनको कडाइका साथ कार्यान्वयन गर्दै सञ्चालन गर्ने गरेको पछिल्लो एक साताको अभियानमा 106 जना नेपालीसहित हजारौं आप्रवासी कामदार कारबाहीमा परेका छन्। अप्रिल 16 देखि 22 सम्म सञ्चालन गरिएको संयुक्त अपरेसनमा 17,000 बढी व्यक्तिलाई देश निकाला डिपोर्ट गरिएको साउदी गृह मन्त्रालयले जनाएको छ। प्राप्त जानकारी अनुसार विभिन्न कानुन उल्लङ्घनमा संलग्न 106 जना भन्दा बढी नेपालीलाई सजाय दिएको छ। उनीहरूमाथि सामाजिक सञ्जालका लागि अवैध रूपमा भिडियो तथा तस्बिर बनाउने, गैर कानुनी गतिविधिमा संलग्न र सहयोग गरेकाहरू लगायतका आरोप लागेका छन्। यस अवधिमा सुरक्षाकर्मी तथा सम्बन्धित निकायको संयुक्त कारबाहीबाट 12,192 जनालाई पक्राउ गरिएको छ। तीमध्ये 6,606 जनाले बसोबास सम्बन्धी नियम उल्लङ्घन गरेका छन् भने 3,510 जनाले सीमा सुरक्षा सम्बन्धी कानुन उल्लङ्घन गरेको पाइएको छ। साथै 2,076 जना श्रम कानुन उल्लङ्घनमा संलग्न रहेको तथ्याङ्क सार्वजनिक गरिएको छ। सीमा सुरक्षामा समेत कडाइ गर्दै अवैध रूपमा साउदी प्रवेश गर्न खोज्ने 1,454 जनालाई नियन्त्रणमा लिएको छ, जसमा अधिकांश इथियोपिया नागरिक रहेको खुलेको छ। त्यस्तै दर्शकवृन्द, सार्वजनिक खरिद अनुगमन कार्यालयले 7वटा निर्माण व्यवसायी तथा आपूर्तिलाई कालो सूचीमा राखेको छ। विभिन्न सार्वजनिक निकायहरूले सिफारिसमा कार्यालयले सार्वजनिक खरिद ऐन 2063 बमोजिम ती कम्पनीहरूलाई 1 वर्षदेखि 2 वर्षसम्मका लागि प्रतिबन्ध लगाएको हो। कालो सूचीमा पर्नेहरूमा अनुप कन्स्ट्रक्सन, गोरिल निर्माण सेवा, कृपा इन्जिनियरिङ, गङ्गोत्री देवी निर्माण सेवा, असुमन निर्माण सेवा र अच्युत कन्स्ट्रक्सन रहेका छन्। यी 6वटा कम्पनीलाई 1 वर्षका लागि कालो सूचीमा राखिएको छ भने नेपाल विद्युत प्राधिकरणको सिफारिसमा इटालीको एमएसएलसी कनेक्सनलाई 2 वर्षका लागि प्रतिबन्ध लगाइएको मङ्गलबार कार्यालयले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। त्यस्तै दर्शकवृन्द, सर्लाहीको प्रहरीले भन्सार छली गरेर नेपाल भित्राइएका कपडा तथा किराना सामानसहित 4वटा मोटरसाइकल नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय सर्लाहीबाट खटिएको प्रहरी टोलीले गैराती करिब 12 बजे पर्सा गाउँपालिका क्षेत्रमा गस्ती गर्ने क्रममा शङ्कास्पद अवस्थामा रहेका मोटरसाइकल र त्यसमा लोड गरिएको तस्करीको सामान फेला पारेको हो। प्रहरी टोलीलाई देख्ने बित्तिकै मोटरसाइकलमा सवार व्यक्तिहरू सामानसहित सवारी साधन त्यहीँ छाडेर फरार भएका थिए। प्रहरीले घटनास्थलबाट कपडा, किराना सामान तथा 4वटा भारतीय नम्बर प्लेटका मोटरसाइकल बरामद गरेको जनाएको छ। त्यस्तै दर्शकवृन्द, दक्षिण सुडानको राजधानी जुबा नजिकै सोमबार एउटा सानो विमान दुर्घटना हुँदा यसमा सवार चालकसहित 14 जनाको मृत्यु भएको स्थानीय अधिकारीले बताएका छन्। मृत्यु हुनेमा 12 जना दक्षिणी सुडानी र 2 जना केन्याली नागरिक रहेका छन्। अस्थिरता, द्वन्द्व र गरिबीसँग जुधिरहेको दक्षिण सुडानमा भरपर्दो यातायात पूर्वाधारको पनि अभाव छ। अत्याधिक भारवहन क्षमताभन्दा बढी तौल र खराब मौसमका कारण बारम्बार विमान दुर्घटना हुने गरेको पाइएको छ। दक्षिण सुडानी नागरिक उड्डयन प्राधिकरणले जारी गरेको विज्ञप्तिमा भनिएको छ, विमान राजधानी स्थित जुबा अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको र राजधानीबाट करिब 20 किलोमिटर टाढा दुर्घटनाग्रस्त भएको थियो। बाँकी अपडेट अर्को भिडियोमा।